आज म 14औं दिनको आन्दोलनमा सरिक भइरहेको छु। हामी शिक्षकहरूका शैक्षिक मागहरूलाई यो सरकारले कान खोलेर सुन्नुपर्छ, आँखा खोलेर हेर्नुपर्छ। शिक्षकहरू जस्तो हामी गरिमामय पेसामा आबद्ध भएका हामी शिक्षकहरूलाई विभिन्न किसिमका लान्छना लगाउने, शिक्षकहरू नाथे त भन्ने, मास्टरसाहबहरूलाई तलब बढाउन पर्दैन भन्ने जस्ता गैर जिम्मेवारी अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएको हुनाले र थाइल्यान्ड भ्रमणसँगै नेपालमा फिर्ती सवारी भइसके पछाडि बानेश्वरतिर बबरमलतिर मैले दुई चारजना शिक्षकहरू देखेको छु भनेर प्रधानमन्त्री जस्तो गरिमामय कुर्सीमा बस्नुभएको व्यक्तिले हामी शिक्षकहरूको मान मर्दन गर्ने कार्य भएको हुनाले म त्यसको पनि घोर भर्सना गर्दछु। शिक्षकहरू भनेको गुरु हुन्, गुरुलाई चिन्न सक्नुपर्छ। हामीले केही प्रधानमन्त्रीज्यूसँग बालुवाटार मागेका छैनौँ, सिंहदरबार मागेका छैनौँ, निजामती मागेका छैनौँ। हामीले त हाम्रा हक अधिकारहरू सुनिश्चित गर्नुपर्छ। हाम्रो शिक्षण सिकाइ क्रियाकलापलाई जनमुखी बनाउनुपर्छ, बाल मैत्री बनाउनुपर्छ, समाजमुखी बनाउनुपर्छ, प्रगतिशील बनाउनुपर्छ, वैज्ञानिक बनाउनुपर्छ र 21औं 22औं शताब्दीलाई सुहाउँदो किसिमको प्राविधिक शिक्षा चाहिन्छ भनेर हामीले जायज मागहरू पटक पटक उठाउँदाखेरि हामी शिक्षकहरूलाई भाटा कारबाही गर्ने जस्ता चाहिने दुष्प्रयासहरू भए, तर यो पालि त्यस्तो हुने छैन। हामी गरिमामय पेसामा आबद्ध भएका शिक्षकहरूले लाठी मुग्री बोकेका छैनौँ, हामीले चाहिँ खुँडा खुकुरी बोकेका छैनौँ। हामीले गरिमामय किसिमबाट आफ्नो मान मर्यादालाई शिरोधार्य गर्दै आन्दोलन गरिरहेका छौँ र यसै आन्दोलन मार्फत हामीले शिक्षा ऐन लिएर मात्रै हामी कक्षा कोठामा जान हामी आतुर छौँ। यो कलमले मलाई छिटो छिटो विद्यालय फर्की भनेर भनेको छ। मेरा बालबालिकाहरूले छिटो आउनु सर भन्नुभएको छ। यसको बाधक तत्त्व भनेको नेपाल सरकार छ, प्रधानमन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री हुनुहुन्छ। हामीलाई तुरुन्त निकास चाहियो, हामी कक्षा कोठामा जान आतुर छौँ भन्न चाहन्छु म।